दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज मङ्सिर 3 गते देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे आज दिनभरिका समाचार एकैसाथ सम्प्रेषण गर्नेछौँ। दर्शकवृन्द, अन्तरिम सरकारले काम कारबाही किन अगाडि बढाउन सकेन? गृहमन्त्री ओमप्रकाश अर्याल किन मौन प्रसाद अर्यालको काम गरिरहेका छन्? किन जवाब छैन, न कारबाही छ? किन ओली लेखकलाई पक्राउ गर्न सकिरहेका छैनन्? नक्कली भुटानी शरणार्थी काण्डदेखि अन्य काण्डहरूका फाइल किन खुलिरहेका छैनन्? सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेको अनुसन्धानलाई किन अगाडि तीव्र रूपमा पारिएको छैन? यो पनि एउटा चासोको विषय बनिरहेको छ। युएको भिसा आर्थिक रूपमा आंशिक रूपमा खुला भएको छ। सरकारमाथि नेकपा एमालेको आरोप नै आरोप, निर्वाचन छल्ने नेकपा एमालेको प्रपञ्च, शान्ति सुरक्षामा असर पर्ने कुनै पनि गतिविधि नगर्न मानव अधिकार आयोगको ध्यान आकर्षण। नेकपा एमाले एक्लै संसद पुनर्स्थापनाको पक्षमा निर्वाचनसँग किन डराइरहेको छ त? नाराबादी सहित दुर्गा प्रसाईलाई भेट्न गएका 8 जना प्रहरीको नियन्त्रणमा। दुर्गा प्रसाई चौथो पटक पक्राउ, पहिले आसामबाट ल्याइयो, त्यसपछि भर्याङ हालेर भित्रैबाट निकालियो, अहिले मध्यरातमा घरमै घुसेटेर कर्याप छ्याप। अहिले बाघको छालामा स्यालको रजाई भइरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। जेनजी आन्दोलनमा भएको मानवीय क्षतिको जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ, हामीले लिने होइन। यो लुटपाट र आगजनीबाट बनेको सरकार हो केपी ओलीको दम्ब र घमण्ड। उस्तै सत्यको पक्षमा उभिँदा पार्टी फुट्दैन, अझ बलियो बन्छ। काङ्ग्रेस महामन्त्री गगन कुमार थापा। अन्तरिम सरकार प्रमुख सुशीला कार्कीज्यू, सरकार ठिक बाटोमा त छ, जनताको प्रश्न। ओलीले कुनै पनि हालतमा जिम्मा नलिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजीमा मारिएकाहरूको जिम्मा लिन्न भन्ने तम्सिन खोजे। प्रधानमन्त्रीले बोलाइने 123 दलको लागि छलफल। निर्वाचन आयोगमा अहिलेसम्म 131वटा दल दर्ता। विशेष महाधिवेशनमा सँगै जान कोइराला थापा सहमत। रवि लामिछाने छुट्नेबारे ठूलो खबर। कुलमान घिसिङले पनि राजीनामा दिने तयारी अन्तिम चरणमा। सुदन गुरुङको प्रश्न, विधिको शासन लागू नहुने भने पुरानो शासन र अहिलेकोमा के फरक भयो? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनका अगुवा सुदन गुरुङको प्रश्न, विधिको शासन लागू नहुने हो भने पुरानो शासन र अहिलेकोमा के फरक भयो? जेनजी आन्दोलनका अगुवा तथा हामी नेपालका संस्थापक अभियन्ता सुदन गुरुङले मुलुकमा विधिको शासन कमजोर हुँदै गएको आकलन गर्दै सरकार तथा गृहमन्त्रीको कार्यशैलीमाथि असन्तुष्ट व्यक्त गरेका छन्। मंगलबार सामाजिक सञ्जालमा एक पोस्ट लेख्दै उनले वर्तमान सरकारप्रति असन्तुष्ट प्रकट गरेका हुन्। उनले अहिले देशमा भइरहेका गतिविधिले पुरानो शासन र अहिलेको बीच अन्तर नरहेको टिप्पणी गरेका छन्। सुदन गुरुङले हालका विवादित अभिव्यक्तिहरू, हिंसात्मक धम्की र समाजलाई उक्साउने भाषण खुलेआम गरिरहँदा सरकार मूक दर्शक बनेर हेरेको आरोप लगाएका छन्। उनले लेखेका छन्, दुर्गा प्रसाई भन्दा धेरै भड्काउने काठमारको अभिव्यक्ति दिनेहरू खुल्लेआम सरकारलाई चुनौती दिँदै हिँडिरहेका छन्। शान्तिपूर्ण विरोध गर्ने युवाहरूको टाउकोमा ताकेर गोली हान्नेहरू पनि तिनै हुन्। तर यस्ता संवेदनशील घटनामा संलग्न व्यक्तिहरू विरुद्ध गृहमन्त्रीले न त छानबिन अगाडि बढाएको छ, न त कारबाही गर्न साहस नै देखाएको उनले आरोप लगाएका छन्। दुर्गा प्रसाई भन्दा धेरै भड्काउ अभिव्यक्ति दिने, काटमारको अभिव्यक्ति दिनेहरू सरकारलाई खुल्लेआम चुनौती दिँदै हिँडिरहेका छन्। सरकार भने टुलो टुलो खेर बसेको छ। शान्तिपूर्ण विरोध गर्ने युवाहरूको टाउकोमा ताकेर गोली हान्नेहरू पनि तिनै हुन्। गृहमन्त्रीसँग तिनलाई त्यसरी नै समातेर छानबिन गर्ने र कारबाही गर्ने आँट देखिएन। आफूलाई संविधानविद भनेर चिनाउने संविधानको कुन आधारमा कुन धारामा सानालाई एन र ठुलालाई चेन लेखेको छ? विधिको शासन लागू नहुने हो भने पुराना शासन र अहिलेको शासकहरूमा के फरक भयो गृहमन्त्रीज्यू भन्दै उनले सामाजिक सञ्जालमा आक्रोशपूर्ण भाषा लेखिरहेका छन्। यो सरकारले काम कारबाही अगाडि बढाउन नसकेको भन्दै सुदन गुरुङ पछिल्लो समयमा गृहमन्त्री ओमप्रकाश अर्यालसँग असन्तुष्ट बन्दै आएका छन्। उनको बारम्बार राजीनामा समेत दिएका थिए। उनले 3 दिनभित्र राजीनामा दिए नदिए उनको हैसियत देखाइदिने उनले चेतावनी दिएका थिए। तर उनले यसबारेमा भने अहिलेसम्म राजीनामा दिएनन्, न त सुदन गुरुङले नै उनको हैसियत देखाइदिएका छन्। तर सामाजिक सञ्जालमा भने उनले कडा प्रहार गरिरहेका छन्। गृहमन्त्री लगायत यो सरकार नै नालायक भएको उनको गम्भीर आरोप छ, जसले गर्दा पनि गुरुङ यतिखेर आक्रामक रूपमा शैलीमा आएका छन्। किनकि दुर्गा प्रसाईलाई पक्राउ गर्ने सरकारले। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारका पालामा भएको हिंसात्मक 78 जनाको ज्यान जाने गरेको विद्रोहात्मकमा त्यसमा संलग्नहरूलाई अहिलेसम्म सरकारले पक्राउ गर्न सकिरहेको छैन। तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बयानमा समेत बोलाउन सकिरहेको छैन, जसले गर्दा सरकारको पूर्ण आलोचना गर्न थालिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सरकार निर्धारित मितिमै निर्वाचन गराउन दृढताका साथ लागि परेको छ। यसका लागि प्रधानमन्त्री सुशीला कार्की स्वयं सक्रियताका साथ लागि परिरहेका छन्। फागुन 21 गते हुने निर्वाचनका लागि नै निर्वाचन आयोगमा दलहरू धमाधम दर्ता हुने प्रक्रियामा छन्। अर्कोतर्फ निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन कार्यलाई तीव्रता दिँदै दर्ताको प्रक्रियालाई सहज बनाइरहेको छ। जेनजी आन्दोलनको जगबाटै बनेको अन्तरिम सरकारले निर्वाचनलाई नै मुख्य कार्यभार ठानेर त्यसैको तयारीलाई तीव्रता दिइरहेको छ। यसका लागि अन्य दलहरू समेत संगठित र मर्जकै अवधारणामा गएर निर्वाचन सामना गर्ने मनस्थितिमा जुटेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आगामी 21 फागुनको निर्वाचनलाई लक्षित गर्दै जेनजी प्रतिनिधि, सुरक्षा संयन्त्र र सबै दलसँग पनि छलफल गर्दै आइरहेकी छन्। यद्यपि तत्कालीन संसदको दोस्रो ठूलो दल नेकपा एमाले भने तत्काल निर्वाचनको सामना गर्न तत्पर देखिँदैन। बरु नेकपा एमाले वर्तमान सरकार नै विस्थापित गर्नुपर्ने अडानमा उभिएको छ। ऊ निरन्तर रूपमा संसद पुनर्स्थापनाको पक्षमा आन्दोलन नै गर्दै आइरहेको छ। नेकपा एमाले वर्तमान सरकारलाई अवैधानिकताको संज्ञा दिँदै सुरुदेखि नै आरोप लगाउँदै आइरहेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारलाई हाहा र हुहुको सरकार भनेर टिप्पणी समेत गर्दै आएका छन्। पछिल्लो समय त उनले वर्तमान सरकारलाई निर्वाचन गराउने अधिकार नै प्राप्त नभएको सम्म भन्न भ्याएका छन्। उनले हालै सुशीला कार्की नेतृत्वको सरकारलाई निर्वाचन गर्ने अधिकार नै नरहेको जिकिर गरेका छन्। ओलीको यो टिप्पणीपछि नेकपा एमालेकै अन्य नेताहरू समेत निर्वाचन तत्काल हुनेमा संशय व्यक्त गर्ने अवस्थामा पुगेका छन्। हजारौं कैदीबन्दीहरू फरार भएको र सुरक्षाकर्मीहरूको हतियार व्यापक रूपमै लुटिएको अवस्थामा तत्काल निर्वाचन नहुने नेकपा एमालेका अन्य नेताहरूको पनि ठम्म्याइरहेको छ। जेनजी आन्दोलनपछि सिर्जित परिस्थितिबाट सबैभन्दा ठूलो सङ्कट नेकपा एमाले र पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई नै देखिन्छ। तत्कालीन सरकारको नेतृत्वमा ओली नै हुन् जेनजी आन्दोलनको कारण ओलीको कार्यशैली र चरित्र नै हुनु, ओली नेतृत्वको सरकार विस्थापित भएपछि तत्कालीन निर्वाचनको मिति घोषणा हुनु र पार्टीमै पनि आफ्नो विकल्प खोजिनुले ओली थप सङ्कटमा परेका छन्। यस्तै जेनजी आन्दोलन दमनबारे जाँचबुझ गर्न गठित न्यायिक आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बिना अनुमति विदेश भ्रमण र उपत्यका छाड्न निषेध गरेको छ। यसलाई ओली आक्रोशित छन्। यही बीचमा हुन लागेको निर्वाचनको तयारीले पनि ओलीलाई डरमाथि डर थपिदिएको छ। खास गरी भदौ 23 र 24 गतिको जेनजी आन्दोलनको कारण र उत्पत्ति ओलीको कार्यशैली नै मानिँदै आएको छ र उनी तत्कालीन प्रधानमन्त्री हुनुले पनि आन्दोलनले निम्ताएको जनाधनको क्षतिको नैतिक जिम्मेवारी ओलीले नै लिनुपर्छ भन्ने दबाब बढ्दछ। यही कारणले पनि ओलीमाथि न्यायिक आयोगले निगरानी बढाएको छ। कानुनी तथा नैतिक दबाब, पार्टीभित्रको सङ्घर्ष र आसन्न आम निर्वाचनको तयारीले नै ओलीलाई डरमाथि डर निम्ताएको देखिन्छ। यही कारणले पनि ओली न सत्ताको न त निर्वाचन कुनै पनि पक्षमा अहिलेसम्म खुल्न सकिरहेका छैनन्। उनलाई डरै डर र त्रासै त्रास रहेको छ, जसले गर्दा पनि उनले पुनर्स्थापना संसदको माग गरिरहेका छन्। संसद पुनर्स्थापनाकै निर्वाचन भन्ने विषयमा मुलुक दुई ठूला पुराना दलभित्र अलमल नै बाँकी छ। काङ्ग्रेसभित्र निर्वाचनमा जाने प्रष्ट मत भए पनि संसद पुनर्स्थापनाको सम्भावनाबारे समेत छलफल जारी राखेको छ। सोमबार विघटित प्रतिनिधि सभाका काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले सभामुख देवराज घिमिरेलाई उनकै कार्यकक्षमा भेटे। साथमा एमालेका प्रमुख सचेतक महेश बर्तौला पनि सहभागी थिए। नेकपा एमाले स्पष्ट संसद पुनर्स्थापनाको लाइन पक्रेका बेला काङ्ग्रेसले समेत सभामुखसँग छलफल गर्नुले कतै काङ्ग्रेस पनि एमालेकै लाइनमा त छैन भन्ने शङ्का बलियो बन्दै गएको छ। केही समय अगाडि नेपाली काङ्ग्रेसले वर्तमान सांसदहरूको हस्ताक्षर सङ्कलन गर्दा समेत यो आशंका बढेको थियो। यद्यपि वास्तविकता भने फरक देखिन्छ। काङ्ग्रेस संसद पुनर्स्थापनाको माग राखेर अदालत नजाने पक्षमा छ। काङ्ग्रेस नेताहरूका पछिल्लो अभिव्यक्तिले यसै कुरालाई बल दिएका छन्। सभामुख देवराज घिमिरेसँगको भेटमा काङ्ग्रेस सचेतक घिमिरेले प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर अदालत नजाने स्पष्ट पारिसकेको जानकारी दिएका छन्। उनले पार्टीको प्राथमिकतामा प्रतिनिधि सभाको ताजा निर्वाचन नै रहेको जानकारी सभामुख घिमिरेलाई गराएका हुन्। यद्यपि श्यामकुमार घिमिरेकै अगुवाईमा काङ्ग्रेसका केही सांसदहरूले संसद पुनर्स्थापनाको पक्षमा हस्ताक्षर अभियान चलाए पनि सभापति शेरबहादुर देउवाका पक्षका कतिपय सांसदले हस्ताक्षर भने गरेनन्। महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, नेता डाशेखर कोइरालाले पनि हस्ताक्षर अभियानप्रति असहमति जनाएका थिए। नेपाली काङ्ग्रेसभित्र निर्वाचनकै लाइन बलियो देखिएपछि अदालत नजाने पक्षमा माहौल बन्दैछ। यद्यपि नेकपा एमाले भने काङ्ग्रेसलाई पकाएर काङ्ग्रेसलाई फकाएर संसद पुनर्स्थापनाको माहौलमा तान्न खोज्दैछ। महेश बर्तुलाले पनि काङ्ग्रेस र एमाले निर्णय गरेर नै अदालत जान सकिने बताएका छन्। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको कार्यतालिका छ। त्यसका लागि यही मङ्सिर 10 गतेसम्म दल दर्ता गरिसक्नुपर्नेछ। नेकपा एमाले बाहेकका दलहरू निर्वाचनकै माहौलमा जुटेका छन्। सरकार पनि निर्वाचनको तयारीमा अहोरात्र खटिएको छ। तर नेकपा एमालेका अध्यक्ष ओली र शीर्ष नेताहरू भने सरकारलाई निर्वाचन गराउने बारे हाँक दिइरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अहिलेको बहस अधिवेशनको मिति मात्र नभएर पार्टीको सुधारको दिशाबारे भएको बताएका छन्। नियमित कि विशेष अधिवेशन वा निर्वाचन अघि कि पछि महाधिवेशन गर्ने विषयमा चौतर्फी बहस भइरहेका बेला महामन्त्री गगन थापाले अब पुरानो शैलीले काम नचल्ने बताएका हुन्। उनले सुधार गरेर मात्रै विश्वास फर्किने भएकाले धैर्य गर्ने नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। काङ्ग्रेसभित्र अहिले बहस अधिवेशनको मिति होइन, पार्टी सुधारको दिशाबारे हो। नागरिकले दिएको सन्देश स्पष्ट छ। पुरानै शैलीले अब काम चल्दैन, सुधार गरेर मात्रै विश्वास फर्किन्छ। पार्टीका सबै साथीहरूलाई धैर्य राख्न उनले अनुरोध गरेका छन्। हामी निर्वाचनमा जानेछौँ, तर नयाँ ऊर्जा र सुधारिएको काङ्ग्रेस साथमा छ। महामन्त्री गगन थापाले सत्यको पक्षमा उभिँदा पार्टी फुट्ने बरु झन बलियो बन्ने दावी गरेका छन्। उनले भनेका छन्, हामी न झुक्छौँ न झुकिन्छौँ। नियमित महाधिवेशन गर्न संस्थापन पक्षले आनाकानी गरिरहेको बेला महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा भने एकमत देखिएका छन्। उनीहरूले विशेष महाधिवेशन निर्विकल्प रहेको बताउँदै आएका छन्। विशेष महाधिवेशनमा जाँदा पार्टी फुट्न सक्ने नेता डा शेखर कोइरालाको धारणापछि महामन्त्री गगन कुमार थापाले उनलाई भेटेर आश्वस्त समेत पारेको स्रोतले बताएको छ। स्वास्थ्य उपचारपछि स्वदेश फर्किएका सभापति शेरबहादुर देउवाले पार्टीभित्रको विवाद समाधान गर्ने प्रयासमा रहेको स्रोतले जनाएको छ। महाधिवेशन र निर्वाचनका विषयमा स्पष्ट हुन नसकेपछि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक पनि पटक पटक सर्दै आएको छ। यसअघि मङ्सिर 2 गतेका लागि बोलाइएको बैठक 4 गतेका लागि सारिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यो लुटपाट र आगजनीबाट बनेको सरकार हो। एमाले अध्यक्ष केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार लुटपाट र आगजनीबाट बनेको बताएका छन्। उनले जेनजीको नाममा क्रान्ति नभई प्रतिक्रान्ति भएको तर्क गरेका छन्। त्यत्रो सम्पदा जलाइएको छ। क्रान्तिमा त बलिदान हुन्छ। यसले देशलाई पछि फर्काएको छ, लोकतन्त्र भत्काएको छ, संविधान मिच्यो र असंवैधानिक सरकार बनेको छ। उनले संविधानले गर्न हुन्न भनेको कार्य सरकारले गरेको हुँदा तत्काल संसद बिउताउनु पर्ने उनको तर्क छ। यो लोकतान्त्रिक विधि पद्धतिबाट निर्वाचित सरकार होइन। यो कुनै पनि जनक्रान्तिबाट बनेको सरकार होइन, जनताले बनाएको सरकार होइन। उनले यो सरकारको कुनै टेक्ने र समाउने ठाउँ नभएको तर्क समेत गरेका छन्। जेनजीहरूले नै यो सरकार कसको हो भनेका छन्। खासमा यो सरकार कसले बनाएको? ओलीले आक्रोश हुँदै भने उनले नेकपा एमाले प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि कानुनी र राजनीतिक दुवै लडाईँ लड्ने बताएका छन्। यो सरकारले कुनै पनि कानुनी कारवाही गर्न नसक्ने समेत उनको भनाइ छ र आफूलाई विभिन्न ठाउँमा रोक लगाएको प्रति उनी आक्रोशित समेत भएका छन्। साथै केपी शर्मा ओलीले जेनजी आन्दोलनमा भएको क्षतिको जिम्मा आफूले नलिने समेत दोहोऱ्याएका छन्। भदौ 23मा भएको राज्य दमनको जिम्मा तत्कालीन प्रधानमन्त्रीले लिनुपर्ने आवाज पार्टीभित्रबाट उठिरहेको सन्दर्भमा उनको यो प्रतिक्रिया आएको हो। विघटित प्रतिनिधि सभाका नेकपा एमाले सांसदहरूको बैठकलाई पार्टी मुख्यालय चासलमा सम्बोधन गर्दै ओलीले पार्टीकै नेताहरूले गोलीकाण्डमा आफूलाई जिम्मेवार ठहर्याउनुलाई नेतृत्वमाथिको हमलाको संज्ञा दिएका छन्। आक्रोश हुँदै उनले भने, केही दिन अघि केही नेता कमरेडको अभिव्यक्ति राजीनामा मात्र मागेर हुँदैन, जिम्मा लिनुपर्छ भनेको सुन्यौं, अहिले पनि सुनिरहेका छौँ। यस्तो भनाइ नेकपा एमाले पार्टी र नेतृत्व विरुद्धको स्पष्ट हमला हो। यो लिडरसिप विरुद्धको हमला हो। एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले केही दिन अगाडि धरहरादेखि लिएर सारा संरचना आफूले बनाए भन्नेले गोली चलेको घटना थाहा पाइन भन्न नमिल्ने उनको टिप्पणी छ। ओलीले पाण्डेको नाम नलिई भने धरहरा मैले बनाए भन्न मिल्ने, गोली कसले चलायो थाहा पाइन भन्न मिल्छ, जिम्मा लिनुपर्छ भनेर बोलिरहेका छन्। जिम्मा लिनुपर्छ, जिम्मा लिनुपर्छ भनेको के हो? प्रहरी र नेपाली सेनाले भनिरहेको छ, परिस्थिति त्यस्तो बन्यो भनेर। त्यस क्रममा ओलीले सरकारमाथि पनि चर्को आक्रोश पोखेका छन्। जेनजीहरूले विध्वंस नमचाएको तर आन्दोलनपछि बनेको सरकार असंवैधानिक भएको उनको दावी छ। यो सरकार कसले बनायो, जेनजीले त होइन भन्दैछन्। डिस्कटबाट बनाएको रे, टेलिफोनबाट भोटिङ गरेको रे, यसरी दुनियाँबाट सरकार बन्छ, कटाक्ष गर्दै उनले भने। कार्यक्रममा सम्बोधन गर्न पुगेका महासचिव शङ्कर पोखरेलले पनि सरकारको संवैधानिक हैसियतमाथि कडा प्रश्न गरेका छन्। यो सरकार असंवैधानिक हो। यो सरकारले निर्वाचन गराउन नसक्ने समेत उनको दावी छ। यो सरकार काम नलाग्ने सरकार भएको नेकपा एमालेको ठहर रहँदै आएको छ। साथै केपी शर्मा ओलीले जेनजी आन्दोलनले प्रतिक्रान्तिको संज्ञा दिएपछि यतिखेर आगजनी, तोडफोड र लुटपाटको आरोप आफूमाथि नलगाउन उनले चेतावनी दिएका छन्। उनी भन्छन्, अहिलेको सरकार क्रान्तिबाट बनेको भए हामी मान्यता दिन सक्थ्यौँ, निर्वाचनमा पनि जान सक्थ्यौँ होला। ओलीको आरोप थियो, यो सरकार स्पष्ट लोकतान्त्रिक विधि प्रक्रियाबाट निर्वाचित भएको हुँदै होइन, यो भरम नहोस्। सरकार कुनै जनक्रान्तिबाट बनेको होइन, यो आगजनीबाट बनेको सरकार हो, त्यसैले यसको वैधानिकता ठिक छैन। साथै ओलीले अहिले बाघको छालामा स्यालको रजाई भइरहेको टिप्पणी गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई भेट्न गएका 8 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन भट्टराईका अनुसार ठूलो भिडभाड र नारा जुलुस गर्दै जिल्ला प्रहरी परिसर कार्यालय पुगेका प्रसाईका कार्यकर्तालाई स्क्रिनिङका लागि नियन्त्रणमा राखिएको छ। नियन्त्रणमा लिएका केही व्यक्तिले सामाजिक सञ्जालमा प्रहरी कार्यालय तोडफोड गरेर भए पनि दुर्गा प्रसाईलाई निकाल्नुपर्छ भन्दै अवाञ्छित सूचना फैलाएका थिए। उनीहरूका आपराधिक रेकर्ड हेर्न र अराजक समूहको निगरानी गर्नका लागि नियन्त्रणमा लिएको प्रहरी प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। दुर्गा प्रसाई पक्राउ गर्न साथ उनका समर्थकहरू नाराबाजी गर्दै जिल्ला प्रहरी परिसर पुगेका थिए। दुर्गा प्रसाईलाई छाड्नुपर्ने भन्दै विरोध गरेका थिए। प्रहरीका अनुसार उनीहरूको केही समूहले सामाजिक सञ्जालमा अनेक भ्रामक सूचना फैलाइरहेका छन्। सोमबार राति पक्राउ परेका प्रसाईलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान गर्न हिरासतमा राख्नका लागि 4 दिनको म्याद दिएको छ। दुर्गा प्रसाईले मङ्सिर 7 गते विध्वंसात्मक आन्दोलन गर्ने घोषणा गरिसके उनलाई सरकारले निगरानीमा त राखेकै थियो। प्रहरी सोमबार मध्यरातमा भक्तपुर स्थित सुतेकै अवस्थाबाट दुर्गा प्रसाईलाई पक्राउ गरिसकेपछि यतिखेर उनका समर्थकहरू आक्रोशित भएका छन्। सार्वजनिक शान्ति भङ्ग गर्ने अभिव्यक्ति दिएको उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमारको भनाइ छ। नागरिक स्वतन्त्रका नाममा उनले सार्वजनिक शान्ति भङ्ग गरिरहनु भएको छ। एसपी भट्टराईले आज हामीसँग भनेका छन्, उहाँ सबैलाई अभिव्यक्ति स्वतन्त्रतामा विरोध गर्न पाइन्छ भन्नुहुन्छ, तर अभिव्यक्ति स्वतन्त्रताका आडमा उहाँले गरेका क्रियाकलाप सार्वजनिक शान्ति भङ्ग हुने खालका र अफवाह फैलिने खालका, त्यसैले पनि नियन्त्रणमा लिएर अनुसन्धान थालेका छौँ। एसपी भट्टराईका अनुसार सार्वजनिक शान्ति खलल पार्न नहुने कसरमा पक्राउ गरिएका प्रसाईलाई अहिले जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएको छ। प्रसाईले पछिल्लो समय आन्दोलन भड्काउने अभिव्यक्ति दिँदै आएका थिए। आफूले ठुलै आन्दोलन गरेर देश ठप्प पार्न लागेको र त्यसका लागि रासन पानी बन्दोबस्त गरेर राख्नु भन्ने जस्ता अभिव्यक्ति दिएर उनले समाजलाई भ्रमित र डर त्रासमा राखेका थिए। सामाजिक सञ्जालमा भाइरल भइरहेका उनका अभिव्यक्ति पत्याएर धेरैमा डर र त्रास छाएको थियो। त्यसबाहेक राजनीति तथा निजी क्षेत्रका सार्वजनिक व्यक्तित्वमाथि लालछना लगाउने काम पनि उनले गर्दै आएका थिए। पुष्टि नभएका आधारहीन र भ्रमपूर्ण सूचना फैलाएर राज्य विद्रोह विरुद्ध भड्काउने अभिव्यक्ति पनि दिँदै आएका थिए। विगतमा माओवादी, एमाले लगायत दलहरूसँग निकट सम्बन्ध बनाएका र अहिले केही समय अघि राजावादी प्रचार प्रसारमा लागेका प्रसाई भड्काउ अभिव्यक्तिका कारण पक्राउ परेको यो चौथो पटक हो। उनी पटक पटक पक्राउ पर्दै धरोटीमा छुट्दै आएका छन्। यसअघि 2081 चैत्र 15 गतेको तीनकोने आन्दोलनपछि उनलाई भारतबाट पक्राउ गरी ल्याइएको थियो। त्यतिबेला नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी दिनेश आचार्यले विज्ञप्ति निकालेर प्रसाई र उनका अङ्गरक्षक दीपक खड्कालाई झापाको भद्रपुरबाट नियन्त्रणमा लिएको थियो। उनलाई काठमाडौँ ल्याएर राज्य विरुद्धको कसुर र सङ्गठित अपराध कसुरमा अनुसन्धान सुरु गरिएको थियो। तीनकुने घटनामा उनले गाडी हुइक्याउँदै सुरक्षा घेरा तोडेका थिए र प्रहरीलाई पेलेर अगाडि बढेका थिए। उनकै उक्साहटका कारण तीनकुने आन्दोलन हिंसात्मक हुँदा दुईजनाको मृत्यु हुनका साथै 20 जना घाइते समेत भएका थिए। प्रदर्शनकारीहरूले व्यक्तिगत घर, राजनीतिक दलहरूका कार्यालय, भाटभटेनी सुपर मार्केट, जडीबुटी प्रशोधन केन्द्र तथा थुप्रै सरकारी गाडीमा आगजनी समेत गरेका थिए। उनलाई खोज्न प्रहरीको विशेष ब्युरोका प्रमुख डीआईजी सिद्धि विक्रम शाहको नेतृत्वमा दुर्गा प्रसाई पक्राउ समिति नै बनेको थियो। त्यही समिति अन्तर्गत प्रसाईलाई खोज्न वरिष्ठ सही रमेश बजगाई र सन्तोष धमला भारतको नयाँ दिल्ली पुगेका थिए। दिल्लीमा विभिन्न ठाउँमा पुगेर खोज्दा पनि उनी फेला परेका थिएनन्। दिल्लीमै केही समय बिताएको प्रहरी टोलीले प्रसाईबारे थप सूचना सङ्कलन गर्यो। प्रसाई काठमाडौँबाट बाहिरिँदा चढेको गाडी प्रहरीले इटहरीमा फेला पारेको थियो। इटहरीबाट बरामद भएको गाडीका चालकलाई पनि सोधपुछ गरी प्रहरीले अनुसन्धान थाल्यो। चालकले प्रसाई झापा स्थित बीएनडीसी अस्पताल पुगेको बताए पनि उनी त्यहाँ नगएको खुल्यो। उनी बीच बाटोबाटै भारतको उत्तराखण्ड स्थित प्रयागराज पुगेको सूचना प्रहरीले पायो। प्राप्त सूचना पछ्याउँदै जाँदा प्रसाई प्रयागराजबाट लखनऊ, दिल्ली हुँदै राजस्थान पुगेको देखियो। आखिरमा उनी आसामको एउटा घरमा बसेको थाहा भयो। त्यही आधारमा प्रहरी टोली आसाम पुगेर उनलाई बसेको घरबाटै राति नै नियन्त्रणमा लिएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संयुक्त अरब इमिरेट्स युएले जेनजी आन्दोलनपछि कडाई गरेको भिसा आंशिक रूपमा खुला गरेको छ। भिजिट भिसा र वर्किङ भिसामा कडाई गरेको युएले भिसा आंशिक रूपमा मात्रै खुला गरेको हो। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनपछि युएले नेपाललाई भिसा तथा वर्किङ भिसा दिन कडाई गरेको थियो। सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै भिसामा कडाई गरेको युएले आंशिक रूपमा सहज बनाएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका सचिव कुन्छा दोर्जे देमलोङले विशेष सेक्टरमा भिसा जारी भएको पाइएको बताएका छन्। उनका अनुसार सरकारी तथा गैर सरकारी क्षेत्रका वर्किङ भिसा जारी भइरहेको छ, तर अन्यको हकमा भने कुनै जानकारी दिएको छैन। पहिला बाँकी रहेकाहरूको जारी भइरहेको छ, त्यो बाहेक विशेष सेक्टरमा भिसा आइरहेको छ। सेबी गभर्मेन्ट तथा सरकारसँग जोडिएका कम्पनीहरूको भिसा एप्रुभल भइरहेको छ, डिमदोङले भनेका छन्। स्पेसल अप्रुभल मात्रै भइराखेको छ। त्यस्तै भिजिट भिसाको हकमा भने आंशिक मात्रै खुला गरिएको उनले जानकारी दिएका छन्। युएले 16 नोभेम्बरमा मात्रै 18 जना नेपालीको भिसा जारी गरेको थियो। परराष्ट्र मन्त्रालयका अधिकारीका अनुसार पूर्ण रूपमा बन्द नभएको र आंशिक रूपमा भिसा जारी भइरहेको छ। नेपालले भिसामा देखिएको असहजता हटाउन युएई सरकारसँग निरन्तर संवाद तथा संवाद गरिराखेको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले यस विषयमा सम्बन्धित निकायसँग समन्वय र छलफल गरिराखेका छन्। परराष्ट्र मन्त्रालयले नेपाल स्थित युएई दूतावास अधिकारीहरूसँग समेत निरन्तर छलफल गर्दै आएको छ। त्यस्तै युएईमा रहेको नेपाली दूतावासले समेत युएका अधिकारीहरूसँग निरन्तर छलफल जारी राखेका छन्। मंगलबार मात्र युएका लागि नेपाली राजदूत तेजबहादुर छेत्रीले युएको परराष्ट्र मन्त्रालयका अधिकारीसँग भेट गरेका थिएन। कन्सुलर मामिला हेर्ने कार्यवाहक सहायक उपसचिव रसिद मद्देरसँग उनले भेट गरेका हुन्। भेटका क्रममा युएमा रहेका नेपालीहरूले भोग्नु परेका कन्सुलर तथा श्रमसँग सम्बन्धित विविध विषयमा छलफल भएको दूतावासले जनाएको छ। युएमा रोजगारी मात्र नभई भ्रमणका लागि आउने नेपालीको भिसा सहजीकरण गर्ने विषयमा समेत छलफल भएको छ। त्यसैगरी युएले भदौ 30 गतेदेखि भिसामा कडाई गरेको थियो। भिसामा कडाई गर्नुको औपचारिक जानकारी नदिएको युएले अनौपचारिक रूपमा भने नेपालको जेनजी आन्दोलनपछि देखिएको सुरक्षा चुनौतीलाई कारण देखाएको थियो। प्रमुख श्रम गन्तव्य मानिएको युएले भिसामा कडाई गरेपछि एक महिनामै त्यहाँ पुग्ने औसत 9,700 प्रभावित भएका थिए। भदौमा 19,602 जनाले श्रम स्वीकृति लिएकोमा असोजमा घटेर 9,898 जना पुगेका थिए। भिसामा कडाई गर्दा युएको श्रम मन्त्रालयबाट श्रम अनुमति पत्र अर्थात् मोल लिएका 4,000 भन्दा बढी भिसा पाउनबाट वञ्चित भएका हुन्।